गावीले चाहिँ दुईटा इतिहास रच्नुभयो, एउटा प्रेम, आफ्नो प्रेमलाई साथ दिएर, अर्को प्रेम टुक्राएर।
दर्शकवृन्द, आजको 21औं शताब्दीमा पनि साँचो प्रेम हुन्छ र? अहिलेको 21औं शताब्दीमा लग्जरियस लाइफ जिउनेहरूको कमी छैन। धन सम्पत्ति र सुख सुविधाको पछि लाग्ने संसारको मान्छेहरूको अगाडि यस्तो एउटा उदाहरणीय प्रेम हामीले देखेका छौँ, आज देख्न पाएका छौँ। हो दर्शकवृन्द, स्पेनको राजकुमारी, स्पेनिस राजकुमारी लियोनरले चर्चित फुटबलर गावीलाई प्रेम प्रस्ताव होइन, विवाह गर्ने प्रस्ताव राखेकी थिइन् र उक्त प्रस्तावलाई सायद संसारको कुनै पनि युवाले रिजेक्ट गर्दैन होला, त्यसलाई अस्वीकार गर्दैन होला। तर गावीले राजकुमारीको विवाह प्रस्तावलाई अथवा प्रेम प्रस्तावलाई अस्वीकार गरेका छन्, किनकि फुटबलर प्लेयर गावीको अलरेडी गर्लफ्रेन्ड थिए, जसले गर्दा आफ्नो गर्लफ्रेन्डको आफ्नो सच्चा प्यारलाई चाहिँ धोका नदिने म दिन चाहन्न, मेरो लागि आफ्नो सबथोक मेरो प्रेम हो, मेरो प्यार हो र मेरो गर्लफ्रेन्ड हो भन्दै उक्त राजकुमारीको प्रस्तावलाई अस्वीकार गरेका छन्। गर्लफ्रेन्ड एना पिलायोको लागि उसले आफ्नो सच्चा प्रेम व्यक्त गर्दै आज यो संसारलाई नै उदाहरण दिनुभएको छ। आज हामीसँग यही विषयमा हामी छोटकरीमा कुराकानी गर्छौँ। पेस्को ब्युटी सेलुनका सञ्चालिका मनिता तामाङजी हुनुहुन्छ। उहाँसँग हामीले विगत पनि कुराकानी गरिसकेका छौँ। उहाँले धेरै युवतीहरूलाई, युवकहरूलाई पनि तपाईँ सुन्दर बनाउनुहुन्छ होइन, ह्यान्डसम बनाउनुहुन्छ।
हजुर हजुर,
युवकहरूलाई ह्यान्डसम बनाउनुहुन्छ भने युवतीहरूलाई सुन्दर ब्युटिफुल बनाउनुहुन्छ। सो यहाँलाई स्वागत छ मनिताजी, के छ हालखबर?
स्वागत छ सम्पूर्णलाई, नमस्ते, मलाई चिन्नुहुने जतिलाई। अनि हजुर त मेरो झन् सोल्टी परिहाल्नु भयो, हजुरलाई पनि स्वागत छ पेस्कोमा।
Thank you very much, धन्यवाद। तपाईँको आज हामी सैलुन पनि भ्रमण गरिसक्यौँ, यति सुन्दर होइन, एकदम राम्रो डेकोरेसन गर्नुभएको छ। के छ यो, तपाईँले एउटा यस्तो प्रेम जोडी देख्नुभयो, स्पेनको राजकुमारीको प्रेम प्रस्तावलाई अस्वीकार गर्ने खेलाडी गावीलाई के भन्नुहुन्छ?
हजुर,
यस्तो हुन्छ र? राजकुमारी भनेको एउटा देशको मालिक,
देशको मालिक ऊ चाहिँ हुनेवाला राजकुमार थियो होइन। यो त आजभन्दा धेरै वर्ष अगाडि हामी सानो हुँदाखेरि भनौँ, अहिले पनि तपाईँलाई यो चाहिँ एउटा कथा जस्तो सुन्न पाइन्छ, एउटा राजकुमारीले गरिब केटासँग, या त हामीले चाहिँ सानो सानोमा राजकुमारीले गरिबको छोरासँग अनि विवाह गरेको या त विवाहको प्रस्ताव राखेको एउटा देख्थ्यौँ। तर यो चाहिँ सायद यो भनौँ न ब्रह्माण्डमा, यो पृथ्वीमा चाहिँ पहिलो एउटा रियल कथा जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले पनि रिसेन्टली टिकटकमा देखेको थिएँ, तर कामको व्यस्तताले गर्दाखेरि मैले स्क्रोल गर्दै त्यति वास्ता गरिनँ। तर जस यो चाहिँ चर्चामा चाहिँ छ, किनभने एउटा राजकुमारीले उहाँलाई बिहाको प्रस्ताव गरिराख्नु भएको थियो। त्यो विषय भनेको चाहिँ सितिमिति सानो होइन, यो चाहिँ इतिहास हो,
यो त असामान्य कुरा हो नि, एकदम अचम्मै लाग्ने, अनौठो, सोच्दै नसोच, अकल्पनीय हो कि एउटा सामान्य राजा राजकुमारीको अगाडि त एउटा खेलाडी त सामान्य हो नि त।
इतिहास हो, अनौठो, महा अनौठो हो यो। सामान्य हो, त्यस्तो खेलाडी त कति उयो हुन्छ हुन्छ।
उनले जो खेलाडी गावीले आफ्नो गर्लफ्रेन्ड एना पिलायोको लागि आफ्नो राजकुमारीको प्रस्तावलाई इन्कार गरेको छ।
गावी
तपाईँ एउटा महिला भएको, ब्युटिसियन भएको नाताले तपाईँले आजसम्म नेपालमा त्यस्तो स्त्री देख्नु भएको छ जसले आफ्नो हुनेवाला पुरुष श्रीमान गरिब होस्, नाकामयाब होस्, सामान्य होस् होइन, अथवा मागी खाने होस्,
छोरी मान्छेले जहिले पनि हेर्ने भनेको जहिले पनि आफ्नो श्रीमान चाहिँ सम्पन्न होस्, चाहे पैसाले होस् चाहे बुद्धिले होस्, हरेक कुराले सम्पन्न मात्रै हेर्छ छोरी मान्छेले।
हट्टाकट्टा ह्यान्डसम,
हट्टाकट्टा हेर्छ, कहिले पनि आफूभन्दा आर्थिक स्थिति पनि कमजोर भएको कहिले पनि हेर्दैन।
आर्थिक रूपमा सम्पन्न,
अब उहाँ एउटा रानीले यस्तो अब उहाँप्रति के देख्नुभयो I don't know, तर पनि उहाँले प्रस्ताव राख्नु यो। तर म चाहिँ के चाहिँ भन्छु भने यो चाहिँ इतिहास हो। जसरी हामीले इतिहास पढिरहेछौँ संसारको, हाम्रो नेपालको पनि हामीले पढ्छौँ नि होइन, त्यस्तै एउटा यो चाहिँ के भन्छ रिसेन्टली हामीले तुरुन्त देख्न पाएको, तुरुन्त सुनिरहेको यो चाहिँ एउटा ऐतिहासिक घटना हो क्या।
ऐतिहासिक यो रियालिटी हो,
हामी चाहिँ यसको चाहिँ तपाईँलाई साक्षात् यसको चाहिँ पात्र हौँ क्या।
पूजा गर्न लायक छ है यो प्रेम जोडी, यो प्रेम जो गाबीले जुन किसिमको आफ्नो प्रेमलाई ठुकराएन, मतलब धोका दिन चाहेन, फेरि राजकुमारी फेरि यति सुन्दरी छ जो कहिले हेर्दा नै मोहित हुने खालको राजकुमारी, जसलाई फुटबल खेलाडीले चाहिँ इन्कार गर्यो।
धोका दिएन, पाउ हो नि, टुक्रायो टुक्रायो।
नेपालमा त धेरै हामीले देखेका छौँ, किशोर किशोरीहरूले अघि पनि कुरा आइसक्यो, आफूले आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो हुनेवाला श्रीमान एकदमै ह्यान्डसम हुनुपर्छ, एकदम होइन कमसेकम कार चढ्ने हुनुपर्छ, कमसेकम पुँजीपति हुनुपर्छ।
हजुर हजुर हजुर, त अब आफ्नो आफ्नो लेभल।
त्यो चाहिँ एउटा अनम्यारिड केटीहरूले त्यो सोच्नु स्वाभाविक होला, तर छँदाखँदाको घरबार भएको छोराछोरीको आमाले पनि आफ्नो श्रीमान गरिब भएपछि छोडेर गएको घटनाहरू छ।
हजुर,
के भन्नुहुन्छ त्यस्ता महिला दिदीबहिनीहरूलाई अथवा किशोर किशोरीहरूलाई? तपाईँ एउटा ब्युटिसियन भएको हैसियतले सल्लाह सुझाव दिनुहोस् त।
यस्तो हो, मान्छेको आफ्नो आफ्नोको सोचको कुरा पनि हुन्छ नि त। जस्तै अब म राजकुमारीको ठाउँमा बस्दाखेरि जस्तै अब हो मलाई मन पर्यो अरे सपोज होइन, म उसले स्वीकारेन भन्दैमा म चाहिँ विचलित हुनुपर्छ भन्ने पनि छैन होइन। नर्मल्ली कुरा भन्दैछु म चाहिँ। अब जस्तै आम महिलाको तरिकाले बोल्नु पऱ्यो नि त। यो मैले भन्दैछु यो चाहिँ एकदम इतिहासको इतिहास भयो क्या यो कुरो चाहिँ। यो इतिहासको साक्षी चाहिँ तपाईँ हुनुहुन्छ, हामी छौँ, सारा संसार छ। अहिले जति पनि बाँच्ने चाहिँ एउटा यो इतिहासको चाहिँ हामी साक्षी भयौँ होइन। तर जुन फुटबलर गाबीले टुक्राउनु भयो, यो चाहिँ झनै इतिहास भयो क्या।
गाबी
किन भन्नुहुन्छ भने मुना मदन, जस्तै मुना मदनमा चाहिँ के भयो भने मुनाले मदनलाई होइन माया प्रेमको कथाको छ भने होइन, कुनै कुनै कथा कस्तो हुन्छ बिछोडको हुन्छ नि, कुनै कुनै संयोगको हुन्छ।
के अझै पनि यो
यो चाहिँ संयोगको भयो नि त। किनभने गाबीले यदि उसलाई राजकुमारीको प्रस्ताव मन पराएर उहाँले बिहा गरेको भए त सकिन्थ्यो नि त यो त। तर उहाँले त के गर्नुभयो त, राजकुमारी जस्तोलाई टुक्राएर दुईटा इतिहास रच्नुभयो उहाँले चाहिँ है।
सकिन्छ
एउटा हो राजकुमारीको प्रस्तावलाई टुक्राउनु होइन, त्यो पनि एउटा इतिहास हो भने, अर्को इतिहास हो भने राजकुमारीलाई टुक्राएर आफ्नो प्रेमिकालाई, आफ्नो प्रेमलाई अँगाल्नु हो, साथ दिनु हो।
अँगाल्नु, साथ दिनु,
किनभने उहाँसँग फेरि यस्तो नि त फुटबलर पनि पपुलर भएको कारणले गर्दा सायद उहाँको ठाउँमा अरू सितिमिति मान्छे हुन्थ्यो भने त सायद गर्थ्यो, तर उहाँले त अब उसको गर्लफ्रेन्ड को छ के छ सबै थाहा हुन्छ नि त होइन। अनि यसो त्यो भएकोले गर्दाखेरि पनि ल मलाई चाहिँ लाग्छ गाबीले चाहिँ दुईवटा इतिहास रच्नुभयो, एउटा प्रेम, आफ्नो प्रेमलाई साथ दिएर, अर्को प्रेम टुक्राएर,
भन्नुहुन्छ प्रस्तावलाई कि एउटा सम्पन्नशाली एउटा राजकुमारी शक्तिशाली महिलालाई पनि इन्कार गर्नुभयो, जसले साँचो प्रेमलाई के गर्नुभयो, महत्त्व दिनुभयो।
प्रस्तावलाई टुक्राएर शक्तिशाली महत्त्व दिनुभयो।
भन्नुहोस्, अब हामी धेरै लामो कुराकानी गर्न चाहँदैनौँ। दर्शकवृन्द, तपाईँले हरेक सामाजिक सञ्जालहरूमा युट्युब, फेसबुक, टिकटक जताततै अहिले इन्स्टाग्राममा सबैतिर एकदम चर्चाको विषय बनेको हो, जो स्पेनिस राजकुमारीले फुटबलर गाबीलाई प्रेम प्रस्ताव होइन विवाह गर्छु, तपाईँलाई श्रीमान बनाउन चाहन्छु भनेर काइन्डली रिक्वेस्ट गर्दा पनि उसले चाहिँ डाइरेक्ट रिजेक्ट गरेको कुराले एकदम संसार अहिले छ्यापछ्याती भएको छ। अन्तमा भन्नुहोस्, नेपालका त्यस्ता चाहिँ नि गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा धोकाबाजी गर्ने महिला अथवा पुरुषलाई एउटा छोटकरीमा यो साँचो प्रेमको उदाहरणलाई आधार मानेर के सुझाव दिन चाहनुहुन्छ?
सुन्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा त बुढा विदेशमा हुँदाखेरि यता बुढी सुटुक्कै अर्कोसँग है, अनि केटाहरूको पनि आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै सुटुक्कै अरूसँग, केटीहरूको पनि त्यस्तै। अहिले त सामाजिक सञ्जालमा यत्तिकै देख्न पाइन्छ नि त, उटपट्याङ उटपट्याङ। अब यो घटनाले तपाईँहरूलाई अलिकति सक हुनुपर्ने क्या, यस्तो राजकुमारीको त टुक्रायो भनेर भनिसकेपछि आफै सोच्नुहोस्, आफ्नो प्रेमिकालाई, आफ्नो प्रेमीलाई धोका दिनु त पाप हो होइन। सो तपाईँहरूले योबाट चाहिँ के बुझ्नुपर्ने हुन्छ, प्रेम भनेको चाहिँ अमूल्य हो क्या। कसैको प्रेम पाउनु भनेको चाहिँ तकदिरमै लिएर आउनु पर्ने हुन्छ। सो त्यो भएकोले गर्दाखेरि तपाईँलाई यहाँ हामीले जसरी लैला मजनु मुना मदनको कथा हेऱ्यौँ, तर हामीले स्पेनको राजकुमारीको कथा प्रत्यक्ष देखिरहेको छौँ। त्यही भएर प्रेम गर्दाखेरि गर्नुहुन्छ भने दिल दिमाग सबबाट गर्नुहोस्, ताकि त्यो प्रेमले चाहिँ तपाईँलाई यस्तो खुसी दिन्छ कि यो खुसी भनेको चाहिँ नि प्रेम हो क्या।
व्याख्या गरेर बयान गरेर साध्य छैन।
यतै व्याख्या बयान गरेर साध्यै छैन। तपाईँलाई एउटा कुरा चाहिँ नि, हामी बिच पनि प्रेम छ नि सोल्टी, तपाईँले पनि मलाई कस्तो सम्झेर आउनुहुन्छ, म पनि तपाईँलाई सम्झिरहेको छु।
हो हो हो, यस यस
प्रेम भनेको चाहिँ प्रेम र प्रेमिकाको मात्रै होइन, आज साथीभाइ प्रेमको त अब तपाईँलाई माया प्रेमको चाहिँ
हो, दाजुभाइ दिदीबहिनी आमा बुवा साथी नातागोताको प्रेम हो।
अनगन्त हो क्या। सो त्यो भएकोले गर्दाखेरि यति लास्टमा यति भन्न चाहन्छु र यो इन्टरभ्यूबाट तपाईँहरूले के चाहिँ बुझिदिनुहोस् भने प्रेम गर्नुहुन्छ भने कसैलाई यति आत्माबाट गर्नुहोस् ताकि तपाईँलाई पनि त्यो प्रेमले चाहिँ एकदम सुकुन मिल्छ भन्न चाहन्छु।
र संसारको मानिसले पनि तपाईँको प्रेम देखेर वाह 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 वाह।
देखेर यसरी नै इतिहास बन्छ। तपाईँको प्रेमले यसरी नै कुनै दिन फेरि इतिहास रच्न सक्छ।
जाँदा जाँदै तपाईँ पेस्को ब्युटी सलुनको तपाईँ ओनर सञ्चालिका हुनुहुन्छ, तपाईँको सेवा सुविधा लिनलाई कहाँ तपाईँको ठेगाना र सम्पर्क कसरी आउन सकिन्छ छोटकरीमा please।
हजुर, thank you so much. ओहो, झन्डै छुटेको या। म चाहिँ पेस्को ब्युटी सलुनको सञ्चालिका हो र स्किन सम्बन्धी, हेयर सम्बन्धी कुनै पनि काम गर्नु पर्यो भने, अर्को कुरा ट्रेनिङ लिनु पर्यो भने पनि आउन सक्नुहुन्छ। मेरोमा चाहिँ विशेष के हुन्छ भने चाया पोतो, पिम्पल्सको स्पेसल ट्रिटमेन्ट हुन्छ, साथै hair straight, keratin, lashes extension, hair extension.
यस यस वाह,
त्यसपछि आएर त्यति मात्रै होइन नि, तपाईँलाई पनि घटाएर देखाउँदैछु। अस्ति नैको भन्दा म घटेको छुइनँ सोल्टी?
हो घट्नुभएको छ त्यो त अभियसली हामीले देख्यौँ।
यस, म घटिसकेको छु। सो हजुरहरू फ्याट लस गर्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। एकदम चाउरी परेर रिङ्कल्स भएर एकदम प्रब्लम भएको छ भने पनि हाइफु गर्न पनि आउन सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ नि, यो चाहिँ इटरीको सङ्गीत चोकको ठ्याक्कै होटल इन्टुरिस्टको छेउमा छ, सो सेकेन्ड फ्लोरमा। र हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने पेस्को ब्युटी सलुन या त तपाईँले फेसबुकमा चाहिँ मनिता तामाङ भनेर पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी सधैँ स्वागत गर्नेछौँ र यो इन्टरभ्यू हेरिराख्दै हुनुहुन्छ भने प्लिज जसरी भए पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नछोड्नुहोला। हस्।
Thank you very much. एकदमै इन्ट्रेस्टिङ, एकदम रमाइलो तरिकाको मनिताजीसँग धेरै अझै कुराकानी गर्ने इच्छा रहर हुँदा पनि समयको पाबन्दीलाई ख्यालमा गर्दै अहिले भने म पुस्तक कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।